यो सफारी टेम्पो पनि एकछिन त्यहाँ रोकेर सुन्नु, के छ र त्यस्तो बित्दो बिचमा नहुने कुरा, रोकेर त्यहाँ सुन्नु टेम्पोहरू पनि है। सबैलाई मेरो हार्दिक अनुरोध छ, यो धरानलाई सफा राख्नुपर्छ हामीले है। धरानमा प्लास्टिकको, सिसाको, कपडाको लगायत विभिन्न टुक्रा टुक्रीले हाम्रा ड्रेनहरू है फोहोर, सडकको दुई किनारा फोहोर, यस्तो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता प्लास्टिक, सिसा, कपडा र चाहिँ घरबाट निस्किने भनौँ न विभिन्न खालका फोहोरहरू मुक्त धरान चाहिँ बनाउनका लागि हामी सबैको प्रयासको खाँचो छ। यो नगर प्रमुखले मात्रै चाहेर होइन, नगरपालिकाले दुई चारजना कर्मचारी मात्रै लागेर हुनेवाला छैन है। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीको कुरा हो, हामी कस्तो छौँ भन्ने कुरा हो। ऊ त्यहाँ अब हेऱ्यो, सेकुवा बेच्यो रातभरि होइन, सबै फोहोर गरेर गयो, कर्मचारीले सफा गरिहाल्छ नि भन्ने छ। त्यसो नगर्नु होला। त्यसो गर्यो भने 1 लाख 5 लाखसम्मको जरिवाना काट्ने भन्ने चाहिँ निर्णय भएको छ। ड्याङ कि ड्याङ म ठोकिदिन्छु होइन, ठोकेपछि सक्यो कुरा।
यहाँ आफै
कि त व्यवसाय दोकान बन्द गरेर जानु पर्यो होइन, हुनेवाला केही पनि छैन। मुद्दामा जान पनि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन।
5 लाख, 1 लाख र 5 लाख जरिवाना भन्ने र यो अलिक 20 लाख तिरेर।
तर अहिलेसम्म जरिवाना चलाएको छैनौँ हामीले, चेतनाको अभियान मात्रै चलाइराखेका छौँ। तर समय आयो र त्यो परिस्थितिले माग्यो भने हामी ल्याम कि ल्याम म लेखिदिन्छु, 5 लाखसम्म चाहिँ जरिवाना गराउने अधिकार मसँग छ। तिर्दिनँ भन्नु पाइँदैन, सरकारले लगाएपछि बाउले नतिरे पनि छोराले तिर्नै पर्छ, नातिको पालासम्म पनि त्यो डबल डबल हुँदै जान्छ। यो स्थिति नआओस् भन्न म चाहन्छु सबैजनालाई। र हामी सबै मिलेर चाहिँ सरसफाइ गऱ्यौँ भने होइन, हामी सबै मिलेर सरसफाइमा ध्यान दियौँ भने धरानमा हामीले चाहिँ यत्रो धेरै सकस, यत्रो धेरै सङ्घर्ष गरिरहनु पर्ने स्थिति सबैलाई मेरो अनुरोध छ। हामीले खाने पानीको बोतल, हामीले खाने चाउचाउको खोल, एनिथिङ होइन, फुड प्याकेजिङ होस् या चाहिँ क्लोदिङ होस् या जेसुकैको प्याकेजिङ होस्, त्यसबाट निस्किने प्लास्टिक, त्यसबाट निस्किने सिसाजन्य फोहोरलाई हामी आफैले व्यवस्थापन गर्ने गरौँ। यो पकेट is your dustbin भन्ने हाम्रो नारा छ है। हामीले यहाँ थुप्रैदेखि आइसक्रिमको खोल खाएर फालेको त्यो खोल चाहिँ गोजीमा लाउने हो। केटाकेटीलाई सिकाउनु पर्यो हामीले होइन, हामी बाबुआमाले सिकाउनु पर्यो, हाम्रो अभिभावकहरूले हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई है, ताकि उनीहरूले पनि त्यसो गरून्। विदेश घुम्नु गयो है, कम्ता सफा छैन, यहाँ आयो सुँगुर खोर जस्तो। किन चाहिँ नेपाल सुँगुर खोर जस्तो भन्नु त हामी सुँगुर जस्तो छौँ है, हाम्रो बानी पनि सुँगुर जस्तो छ, अनि सुँगुर खोर जस्तो हाम्रो देश नभएर कस्तो हुन्छ? त्यसले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि सन्देश दिन चाहन्छु, अब उपरान्त है हामीले गाडीमा हिँड्दाखेरि पनि यात्रुहरूलाई भन्ने हो, फोहोर मैला नफालौँ है भन्ने हो है, हामी सबै मिलेर चाहिँ यो गर्ने हो। यहाँ आज चाहिँ हाम्रो सदन स्कुलको हाम्रो प्रधानाध्यापकज्यू लगायत चाहिँ शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सदन स्कुलका चाहिँ स्काउट लगायत चाहिँ होइन 11 12का विद्यार्थीहरू नानीहरूले हामीलाई चाहिँ साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई धन्यवाद दिन्छु है। यो ठिक छ, विद्यार्थी उमेरबाटै सिक्ने हो यस्ता कुराहरू। यी सम्पूर्ण कुरा हाम्रो कल्चरको कुरा हो है, हामीले किताब मात्रै पढेर हुँदैन है। What we do is education in fact, what we read is not education. हामी के पढ्छौँ भन्ने कुरा एजुकेसन होइन, तर तपाईँ के बोल्नुहुन्छ के गर्नुहुन्छ is education. त्यसले गर्दाखेरि यसरी प्र्याक्टिकल एजुकेसनहरू है मा चाहिँ नि हामी अब लाग्नुपर्छ भन्ने पनि मेरो तर्क छ। मैले सम्पूर्ण विद्यालयहरूलाई पालै पालो बोलाइरहेको अवस्था छ। कसैलाई श्रमदानमा बोलाउँछु, कसैलाई चाहिँ यसरी नै होइन सफा बारमा बोलाउँछु। यहाँहरूले आउने, सकेको काम गर्ने, अब्जर्भेसन गर्ने, यस्तो रहेछ भनेर सिक्ने र अरूलाई पनि सिकाउने। विद्यार्थी नै सबभन्दा ठुलो माध्यम हो यो देशको होइन। विद्यार्थीलाई हामीले एजुकेट गर्न सक्यौँ र कुनै अभियान विद्यार्थी मार्फत चलायौँ भने त्यसले चाहिँ देशव्यापी रूपमा ठुलो इम्प्याक्ट होइन, पोजिटिभ इम्प्याक्ट पार्दछ। त्यो बुझेर धरानले धेरै पहिलादेखि नै चाहिँ तपाईँको होइन श्रमदानदेखि लिएर हरेक कुरामा विद्यालयहरूलाई सहभागी गराउँदै आएको जानकारी म गराउन चाहन्छु। र आज चाहिँ सदन स्कुलले हामीलाई साथ दिनुभएको छ, हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
सरसफाइ कर्मचारीहरू हुनुहुन्छ हामीसँग, सरसफाइसँगै सम्बन्धित वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ भेषराजजी, उहाँलाई पनि धन्यवाद छ है। सरसफाइ कर्मीहरूको चाहिँ लिडर हाम्रो मदन भाइ, हात उठाइदिनु यसो गरौँ भाइ, भाइलाई पनि धन्यवाद दिउँ, ताली बजाएर होइन, सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेलाई चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेन। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु, काम गर्ने मान्छेलाई म सम्मान गर्छु, गफ गर्ने मान्छेलाई त गिटार बजाएर उडाइदिन्छु होइन। हिजो पनि आयो एउटा, राति आएको छ, चलिरहेछ, 1 लाख प्लसले हेरिरहेछ होइन। गफ गर्ने मान्छेलाई ठुलो सम्झेको कारणले गर्दाखेरि देश पिछे हो। त्यसले गर्दा मुख बजाउन होइन र मुख बजाएर भात खाने जुन चलन छ, यो चलनको अन्त्य पनि हामीले गरी छाड्नेछौँ। त्यो अभियानको चाहिँ हामीले सुरुवात पनि धरानबाट गरेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। श्रमदाताहरू हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले अब उपरान्त आफ्नो घर अगाडि, यो घरको मान्छे, यो दोकानको मान्छेले ऊ त्यहाँ परतिर टोलभरि सफा गर्नुपर्छ हामी जस्तो भने होइन, यहाँदेखि यहाँसम्म के छ त्यहाँ होइन, बिहानै उठेर हेर्ने, बेलुका हेर्ने है। मजाको छ दोकान चाहिँ, बाहिर चाहिँ तपाईँको चाहिँ नि होइन फोहोर मैला छ भने तपाईँको दोकानमा कोही पनि आउँदैन। बिस्तारै कुदाउँ, बिस्तारै बिस्तारै कुदाउँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिनेछौँ। धरानलाई the cleanest city in the country बनाउने हाम्रो घोषणा हो, तर यो घोषणा तबसम्म सार्थक बन्दैन, सफल बन्दैन, के अरे हुँदैन, पुरा हुँदैन जबसम्म सबै मान्छेले सरसफाइमा हामी ध्यान दिन्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो छोटो सदन स्कुलदेखि बगरकोटसम्मको चाहिँ सरसफाइ अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैलाई।
नपसोस्, सफा बस्नुपर्छ।
दर्शकवृन्द, आज हामीले यहाँनिर सदन रोड सदन स्कुलबाट चाहिँ बगरकोटसम्मको सरसफाइ अभियान आज सफारबा चाहिँ यहाँनिर भइरहेको छ।
मैला टिप्न हाम्रो मेयर साहब सँगसँगै यसरी
र अहिले यो सदन स्कुलभन्दा मास्तिरको यो साइडबाट चाहिँ बगरकोटतिर बढिरहेको छ।
टिपिरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो मसिना मसिना छात्राहरू मेयर साहबसँगै लागिरहेको छ।
हेलो, नमस्ते। यो स्कुलबाट हो?
हजुर।
कुन स्कुल?
श्री शिक्षा सदन सेकेन्डरी।
ए, यो शिक्षा सदन यहीँको।
हजुर।
ए, कतिजना छ नानीहरू?
हामी खोइ थाहा नै छैन।
थाहा छैन। ए, शिक्षा सदनको होइन त?
म त न्यु हो। हजुर।
ए, यहाँनिर हामीले देखेका छौँ शिक्षा सदनको बहिनीहरू पनि यहाँ सरसफाइ अभियानमा। ए, यो सरसफाइ अभियानमै हो? ए, यो कुन, यो शिक्षा सदन नै हो?
सरले पठाउनु भएको होइन।
ए, शिक्षा सदनबाट? ए, ल ल, यहाँ शिक्षा सदनबाट उल्लेख्य मात्रामा हाम्रो भाइ बहिनीहरू यहाँनिर आइराख्नु भएको हामीले देखिरहेछौँ। र आज विशेष गरी यहाँ शिक्षा सदन या सदन स्कुलबाट भाइ बहिनीहरूलाई पनि सरसफाइ अभियानमा यहाँ जोडिएको छ। सर नमस्कार।
नेता कहाँ गयो नेता?
कागजका टुक्रा, प्लास्टिक कागजका टुक्राहरू नि त्यो टिपिराख्नुपर्छ ल।
यो एभरेस्ट लाइन भनिन्छ यो विशेष गरी, र यो चाहिँ दायाँ बायाँ गरेर सरसफाइ गर्दै बगरकोटसम्म आज सरसफाइ गर्ने हाम्रो मेयर साहबले चाहिँ निर्देशन दिनुभएको छ। र यहाँनिर सरसफाइमा सदन स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि सरिक भइसक्नु भएको छ। र यहाँनिर हाम्रो दाइले चाहिँ विद्यार्थीहरूलाई ग्लोभ्स बाँड्दै हुनुहुन्छ र सरसफाइ गर्दा ग्लोभ्स अनिवार्य चाहिन्छ, किनभने फोहोर जन्य चिजहरू चाहिँ टिप्ने हुनाले कीटाणु भाइरसहरू चाहिँ हाम्रो शरीरमा पनि प्रवेश गर्न सक्ने कारणले गर्दाखेरि चाहिँ यहाँ ग्लोभ्स यहाँ बाँडिँदैछ।
तपाईँ पनि 15 एकछिन हिँड्दा हुन्थ्यो यस्तो अभियानमा, राम्रो छ अभियान भनेर पनि तपाईँलाई लाग्दा हुन्थ्यो नि है।
हजुर ठिकै हो हजुर, ठिकै हो, ठिकै हो।
ए यो अरूले गर्ने हामीले गर्ने काम होइन।
तपाईँ हाम्रो छर छिमेक हाम्रै एरिया त आफैले सफा गर्दा राम्रो हुन्छ भन्ने होइन?
मैले एरिया त सफा गरिरहेको, तपाईँले एक दिन पन्जा ल्याएर आफै टिप्दा फरक पर्दैन नि त।
ए, आफ्नै एरिया सफा गर्नुभएको छ?
बोरा लिने यसो टिप्ने अलिअलि। तपाईँलाई यसले खट्टा मारेपछि मान्छे
यो विशेष गरी यो धरानमा हर्क साम्पाङ मेयरको उदयपछि यो सफा बार श्रमबार, सफाबार र सचेतना बार भनेर अहिले आफ्नो अभियानलाई अग्रसरमा बढाउनु भएको छ। र विशेष गरी यो बुधबार चाहिँ जनमतबार, बिहिबार सफाबार, शुक्रबार सचेतना लागु औषध दुर्व्यसनको सचेतना बार र शनिबारलाई श्रमबार भनेर चाहिँ अहिले धरानबाट चाहिँ बृहत रूपमा अभियान चाहिँ अगाडि बढेको छ। तसर्थ आज यो सदन स्कुलबाट सुरु भएर बगरकोट एरियासम्म चाहिँ आज सरसफाइ हुने यहाँनिर हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँनिर अहिले हामीले देख्छौँ कि स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू पनि यहाँनिर सरिक हुनुहुन्छ भने आज विशेष गरेर शिक्षा सदन स्कुलका भाइ बहिनीहरू र टिचरहरू पनि यहाँनिर सामेल हुनुभएको हामीले देखिरहेछौँ। यहाँ हामीले सदन स्कुलका भाइ बहिनीहरू पनि सरसफाइ अभियानलाई अगाडि बढाउनको लागि यहाँ आइराख्नु भएको हामीले देखिरहेको छौँ। यहाँ चाहिँ हेड टिचर हुनुहुन्छ अरे। नमस्कार हजुर।